हेलो नमस्ते अनि welcome छ मेरो यो पहिलो भ्लगमा यहाँहरू सबैजनालाई। आज हामी लमजुङको घलेगाउँ जाँदैछौँ र यो लमजुङको घलेगाउँको यो भ्लग यहाँहरूलाई जानकारीको लागि बनाउँदैछु र welcome गर्न चाहन्छु सबैजनालाई। खैरेनी टारबाट हामी लाग्छौँ पृथ्वी राजमार्गको यो सुन्दर बाटो, अति सुन्दर चिटिक्क परेको फोर लाइनको बाटो पन्छाउँदै पन्छाउँदै विभिन्न स्थानहरू पन्छाउँदा पन्छाउँदै हामी पुग्छौँ डुम्रे। अनि डुम्रे पुगिसके पछाडि हामी लाग्छौँ लमजुङको बेसी सहर जाने बाटो मनाङ हाइवेमा प्रवेश गर्छौँ। अनि यो डुम्रे बजारबाट अलिकति उतापट्टि लागे पछाडि एउटा पुल आउँछ, त्यो पुलबाट तरेर हामी पारिपट्टि लाग्छौँ र पारिपट्टिबाट थोरै उकालो बाटो हुँदै हामी लाग्छौँ मनाङ हाइवे हुँदै लमजुङको बेसी सहर जाने यो बाटोतर्फ।
अब घलेगाउँको यात्रा तय गरियो।
लमजुङको बेसी सहर जाने बाटो मनाङ हाइवे अति नै सुन्दर अनि मनोरम दृश्यावलोकनसँगै हामी अगाडि बढिरहन्छौँ। सुन्दर सडक, दायाँ बायाँ खेत अनि खेतमा झुलेका पहेँलपुर धानका बाला र सँगसँगै बस्तीहरू छिचोल्दै हिमालका हिम दृश्यहरूको अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। एउटा मात्रै पिच सडकको यात्राको क्रममा अगाडि बढिरहँदाखेरि डोबाटो भेटिन्छ। डोबाटोबाट हामी दायाँ लाग्छौँ। दायाँ लागिसके पछाडि 29 किलोमिटरको दूरीमा बेसी सहर पुग्न सकिन्छ र हामी यही बाटो अगाडि बढ्छौँ। बाटोको छेउछाउका खेतका गरामा झुलेका पहेँलपुर धानका बाला अनि मनोरम हिमश्रृङ्खलाका दृश्यहरूलाई हामी पछ्याइरहन्छौँ। पाउदी खोला पुगे पछाडि तनहुँ जिल्लाको सीमा समाप्त हुन्छ अनि यो पुल तरिसके पछाडि, पाउदी खोलाको पुल तरिसके पछाडि सुरु हुन्छ लमजुङ जिल्ला।
अब लमजुङ लाग्यो। लमजुङमा यहाँलाई स्वागत छ। लमजुङ जिल्ला
लमजुङ जिल्लाको यो प्रवेशद्वारसँगै हामी प्रवेश गर्छौँ पाउदी बजार र पाउदी बजार हुँदै हामी लाग्छौँ लमजुङको बेसी सहरतर्फ। विभिन्न मनोरम दृश्यावलोकन, मनोरम हिम श्रृङ्खलाहरूलाई पछ्याउँदै पछ्याउँदै लाग्छौँ फेरि बेसी सहरतिर। जति अघि बढ्यो उति हिम श्रृङ्खलाले साथ छोड्दैन, अझ बढिरहन्छ र सँगै मनोरम हिम श्रृङ्खलाको अवलोकन गर्न पाउँदा मन अझै धेरै मनमोहक बन्छ।
सिउँदी आयो, लमजुङको सिउँदी बजार।
सुन्दर बजार नगरपालिकाको सिउँदी बजार कटिसके पछाडि केही समयमा बेसी सहर नगरपालिका सुरु हुन्छ र यहाँ प्रवेशद्वारबाट बेसी सहर नगरपालिका प्रवेश गर्छौँ। सडक दायाँ बायाँका सुन्दर बस्ती अनि केही साँघुरा सडक पहिरो पन्छाउँदै हामी सानो आकारको झरना जस्तै देखिने खोला तरिसके पछाडि हामी पुग्छौँ बेसी सहर नजिक प्रवेशद्वारमा। जनयुद्धका महान शहीद तथा बेपत्ता योद्धा स्मृतिद्वारबाट हामी बेसी सहर बजार प्रवेश गर्छौँ। लमजुङ जिल्लाका विभिन्न पर्यटकीय गाउँ, आसपासका क्षेत्र र मनाङ जाने पर्यटकहरूको आगमनले लमजुङको बेसी सहर व्यस्त र भरिभराउ छ।
पेट्रोल पम्प यति धेरै भिडै यो लमजुङको बेसी सहरमा। तेल हाल्न यति धेरै भिड छ हेर्नुहोस् त।
बजार क्षेत्रको लगभग आधा भाग हिँडिसके पछाडि अब भेटिन्छ घलेगाउँ जाने बाटो। बजारको बायाँबाट मासतिर उक्लिएपछि लागिन्छ घलेगाउँ जाने बाटो। केही माथि लागे पछाडि बेसी सहरलाई काखैमा राखेर निहाल्न सकिन्छ, जुन अत्यन्तै मनमोहक र मनोरम देखिन्छ। यति मात्र होइन, लामो समयको यात्राको थकानलाई पनि केही समय विश्राम र आराम दिलाउँछ।
चाहिँ हामी यहाँ हल्का चिया खाएर अब चाहिँ घलेगाउँ लाग्यो त। अब यहाँबाट हामी 1 घन्टा 1.5 घन्टा भने होइन,
1 घन्टा आरामले, 2 घन्टा आरामले, 2 घन्टा।
ल अब लाग्यो आरामले 2 घन्टा गइन्छ। लाग्यो। अब
भर्खर भर्खर बनिरहेको सडकको यात्रा तय गर्दै हामी लाग्छौँ घले गाउँतर्फ। डाँडा काँडामा पहेँलपुर पाकेका धानलाई दायाँ बायाँ साथमा राख्दै हामी मनोरम हिम श्रृङ्खला र डाँडा काँडाका हरियाली वनपाखासँगै हामी घले गाउँको यात्रामा लाग्छौँ। भर्खर बनिरहेको सडकलाई पछ्याउँदै पछ्याउँदै हामी घले गाउँको यात्रामा छौँ।
बाटो बन्दैछ, कति बाटो बिस्तारै हिँडिरहेछौँ है। यहाँ चाहिँ बाटै छेकेर पिङ खेलिरहेछ है, बाटैमा पिङ राखेको रहेछ। अलिअलि जङ्गल पनि छ है, बाटो बनिरहेछ, हल्का जङ्गल पनि अलिक चिसो चिसो हुन थाल्यो अब चाहिँ।
वन जङ्गल, भिर पखेरा र हिमालका हिम दृश्यहरूलाई हेर्दै हामी निरन्तर लागिरहन्छौँ। केही पहाड र पहिरोमा परेका सडकहरू छिचोल्दै हामी निरन्तर यात्रामा छौँ।
झर्छु ल।
तपाईँले के रङ्गाउनु भएको छैन?
के अरे ल, यस्तो यहाँ चाहिँ अलिक पहिरोग्रस्त क्षेत्र रहेछ यो चाहिँ।
यहाँ भयङ्कर छ यहाँ।
ओ यहाँ माथि यस्तो खतरा यार।
हो यहाँ के के अरे वाटरफल भत्ता गजब भन्ने है।
अँ यार
तर
ल यहाँ चाहिँ पहिरो आउँदो रहेछ यस्तो,
ठाउँ है। बाफ्रे बाप बाफ्रे बाप, too much danger, too much danger.
यहाँ माथिबाट यो खतरै रहेछ होइन यो चाहिँ
मुस्ताङको रुट जस्तो छ यो त, यो बाटो यहाँ यस्तै हो मुस्ताङको रुट। जाउँ ल, जाउँ जाउँ जाउँ।
पहाड अनि साँघुरो बाटोले यात्रा केही कष्टकर बनेको छ।
रहेछ यो झर्ने। सकिन्छ र होइन, अप्ठ्यारो छ यार, म आउँछु ल, हेर्दै जाऊ। म आउँछु ल। बाटो यस्तो साँगुरो उकालो
त्यही यात्राको क्रममा त्यही पहाडको बाटोबाट देखिने सुन्दर बेसी सहरलाई चिहाउँदै चिहाउँदै हामी माथि लाग्छौँ।
मूत्र विसर्जन
ल बेसी छ हेर्नु त, पुरै भिर खोपेर बनाएको बाटो है खतरा।
डाँडा।
यति चाहिँ रमाइलो लाग्यो।
साँघुरो सडकमा भेटिएका गाडी आवत जावत गर्न अर्थात् ओहोर दोहोर गर्न निकै मुस्किल छ। तैपनि सवारी साधन र आवत जावत गर्नेको उत्तिकै उपस्थिति छ।
यस्तो चिसो भएको माथि आइपुग्यो है, जङ्गलको बाटो पहाडको बाटो चिसो, सानो गाडी खास आउनु अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ।
पहाड अनि साँघुरो बाटोलाई पन्छाउँदै पन्छाउँदै हामी केही अघिल्तिर माथिसम्म पुग्छौँ।
हामी चाहिँ
त्यस पछाडि हामी घले गाउँको नजिकै आयौँ कि भन्ने अनुभूति दिलाउँछ र सँगै सुन्दर देखिने हिम श्रृङ्खलाको त्यो दृश्यावलोकन गर्न पाउँदा मन झनै आनन्दित हुन्छ।
अब पुरानो बाटो चाहिँ सकियो होला होइन, अझै 13 किलोमिटर छ यहाँबाट,
बोर्डले त्यही भन्दैछ।
अझै आधा हिँड्न
5 किलोमिटर पिच छ त्यसमाथि।
ल, अझै आधा हिँड्नै छ अरे भर्खर। अब आइपुग्यो होला भनेको त यार।
5 किलोमिटर पिच छ, त्यसलाई काउन्ट बेस गरेर जम्मा कति किलोमिटर भयो?
ठिक छ, यहाँसम्म आयो। बाटो खतम थियो,
15 किलोमिटर होइन?
बाटो कस्तो लाग्यो ल?
बाटो बिजोग थियो।
अब त यस्तो छैन होला है बाटो यार।
माथि छैन होला, यहाँ यस्तै छ क्या, यहाँ हेर्दा नि। यस
यहाँ त राम्रो त्यो ठाउँ चाहिँ दामी ठाउँ, त्यहाँ पुग्नु पाएको सही हो।
हो, त्यही हो तिली छ, त्यही हो तिली छ।
कहाँ त्यहाँ पुग्न पाएँ त्यो हो र, मनाङ जाने त होइन यता।
ए मनाङ जाने यसरी हो जाने, त्यही त मनाङ जाने यसरी यसो यसरी जाने मनाङ।
यता हो क्या मनाङ चाहिँ यता हो, त्यो गणेश हिमालको साइड होला क्या।
यहाँ अरे बाघ बाजे ढुङ्गा
ल के के छ पढ्दै त अमृत?
लामा के अरे, एकमा सुन झाँक्री, सायद विशेषताहरू होला।
अँ
सुन झाँक्री, दुईमा पोखरी डाँडा, तिनमा चैदी डिल, चार आमासम्म भवन, अनि कमलादेवी मन्दिर, कन्या ज्योति प्रावि, गुरुङ पोल्ट्री फार्म, देवी भँयारा अरे कन्या देवी मन्दिर, अनि बाघ बाँध्ने ढुङ्गा।
अँ अँ
सायद यहाँ पहिला पहिला बाघ पाल्थ्यो होला क्या यहाँ।
तमुमैता भने के हो? तमुमैता भने के हो? यहाँको भाषामा सुनझाकी
यो सब भाषा हो क्या गाउँको,
के होला अब
खोला।
गुरुङ गाउँको हो क्या।
पा खोला अरे।
ए यहाँ रहेछ कि हेर्नु है, चैदी डिल यहाँ छ, पुमागिर यही होला, कन्या देवी माथि यही छ, अनि बागलुङ पानी, सानो पँधेरो।
राइडरहरू दुईजना चाहिँ आज यो बाटोको अब फोटो खिच्ने रे। ल के गाडी नै आयो है, आउँदैन कि सानो गाडी भनेको आउँदो रहेछ।
हामी पिलो
कच्ची अनि साँघुरो सडक अब जान सकिँदैन कि भन्ने आश मारेका सवारी साधन पनि बिस्तारै बिस्तारै हामी सँगसँगै अघिल्तिर लाग्छ।
हेर्दै जानु होला। अघि रोकिँदा त क्या निराश भइरहनु भएको थियो बाटोमा, अहिले त गयो। ल
नियमित चल्ने सवारी साधनलाई समेत हिँड्नका लागि हम्मे हम्मे हुने यो सडक पार गर्दै हामी फेरि हाम्रो यात्रामा अगाडि बढ्छौँ। पहाड र केही कच्ची सडकको यात्रा तय गरिसके पछाडि फेरि हामी कालो पत्रे सडकमा यात्रा तय गर्न पाउँदा मन अझै आनन्दित हुन्छ र सँगै यात्रा केही सहज भएको महसुस हुन्छ। र हामी यो कालोपत्रे सडकलाई फेरि निरन्तर रूपमा पछ्याउँदै पछ्याउँदै अघि बढ्छौँ, यी डाँडा काँडा अनि सुन्दर हरियाली वन जङ्गलहरूसँगै।
पिच बाटो आइयो नि होइन, कस्तो लागिरहेछ यार?
ए एकदम दामी यो बाटो चाहिँ ठिक छ,
ल यस्तो माथि माथि चाहिँ यस्तो दामी बाटो पिच, ल यस्तो दामी ठाउँमा आयो। ल डाँडै डाँडा पिच यार। ओ
उच्च पहाडी भूभाग अनि सुन्दर र मनोरम प्राकृतिक दृश्यावलोकनसँगै कालोपत्रे सडकमा यात्रा गर्न पाउँदा मन अझै आनन्दित र अझ सरलताको अनुभूति गर्छ। पहाडको उच्च भागमा बसेका यी सुन्दर बस्तीलाई पार गर्दै अघि बढ्छौँ हामी। यात्राको क्रममा भेटिएका मनमोहक गाउँ र मनोरम दृश्यले दिनभरिको यात्राको थकानलाई पनि केही बिर्साइदिएको छ। यहाँ पुग्दा हामी आँखै अगाडि देखिने यी मनोरम हिम श्रृङ्खलाका हिम दृश्य र सँगसँगै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण विभिन्न प्राकृतिक सम्पदालाई अवलोकन गर्न पाउँदा अझ धेरै मन खुसीले आनन्दित हुन्छ।
रम्दै रम्दै गइरहेछ हामी, कति कस्तो राम्रो ओहो यस्तो हिमाल कस्तो दामी देखियो है।
यहाँ तिनवटा त बन्छ नि, यतिकै आउनु, भिडियोमा आउनु न।
ल कस्तो लाग्यो यार बाटो, कस्तो छ यार हाम्रो राइडर यार, बाटोको बारेमा भन्नु पर्यो क्या,
राइडर उहाँ हो के अरे, राइडर उहाँ हो।
खतरनाक बाटो, खतरनाक।
खतरनाक बाटो।
बाटो जे
अर्को राइडर छ उहाँ।
तर अहिले त राम्रो छ नि होइन?
सुख दुःख गर्दै आइयो।
एकदम अहिले त एकदम अक्खा अक्खा छ बाटो, अक्खा।
5 किलोमिटर हो अक्खा, त्यसपछि त खतम छ।
कति घन्टा भयो यार हामी हिँडेको?
खै यस्तै चालु भयो नि त।
तलबाट हिँडेको 3 बजी हिँडेको, 1.5 घन्टा भइसक्यो, 1.5 घन्टा भयो।
3 बजी हिँडेको कति बज्यो? 3:30 यहीँ बजिसक्यो।
यहाँ चाहिँ टक्क कस्तो मजाले कोदो टिपिरह है। ल हेर्नु त सब यहाँ त कोदो पाकिसकेको छ है यतातिर त, हाम्रोतिर त छैन यार।
खेतमा पाकेका धान अनि बारीमा पाकेका कोदो यी टिप्दैछन् यी गाउँ बस्तीका किसानहरू। सेताम्मे हिमाललाई पार्श्वमा पारेर बारीमा कोदो टिप्नुको मजा छुट्टै छ अनि कोदो टिपिरहेको हेर्नुको मजा पनि बेग्लै छ। हामी एकैछिन यहाँ विश्राम गर्छौँ र यी हिम श्रृङ्खला र हिम दृश्य अवलोकन गरे पछाडि एकैछिन यो ठाउँको बारेमा केही कुरा बुझ्छौँ र हामी लाग्छौँ हाम्रो यात्रामा घले गाउँको।
अब गन्तव्यतिर लाग्छौँ हामी चाहिँ। ल
हामी चार दाजुभाइ
ओ जता हेऱ्यो उतै हिमाल अरे। रमाइलो भइरहेछ यात्रा होइन, पिचै पिच होला।
कालोपत्रे सडक सहज यात्रामा हामी केही गफिँदै गफिँदै अघि बढिरहेका छौँ।
टोटल 4 किलोमिटरमा चाहिँ हामी फेरि यहाँबाट कति सुरु हुन्छ क्या, कतिको रहन्छ है पिच अलिकति मात्र हो, रात पर्न लागिसक्यो।
यात्राको क्रममा हामीलाई पछि पार्दै अघि लागेका केही सवारी साधन र केही व्यक्तिहरूलाई हामी बाटैभरि भेट्छौँ र यो यात्राको क्रममा त्यहाँसम्म आइपुग्न पाउँदाको खुसी उहाँहरू हामी छरपष्ट देख्छौँ। गन्तव्यको करिब नजिक नजिक पुग्नै लाग्दा साँझ पर्नै आँट्दा हिमालले आफ्नो स्वरूप फेरेको छ, आफ्नो सुन्दरतामा बढावा दिएको छ। झुल्किएको घामले हिमालको सुन्दरतामा झन बढी सुन्दरता थपेको छ। यो सुन्दरता निहाल्दै निहाल्दै हामी पुग्छौँ घले गाउँको यो सुन्दरताको स्पर्श गर्न घले गाउँ प्रवेश गर्दैछौँ।
अब भर्खर हामी कति 7 घन्टामा आइपुग्यो है घले गाउँ। ल यस्तो राम्रो घले गाउँ आइपुग्यो, हाम्रो डेस्टिनेसन कम्प्लिट भयो। ल वेट गरौँ एकछिन, पार्किङ गरौँ है यता,
हाल्यो नि
पार्किङ गरौँ यता घले गाउँ है। हामी यहाँ आइपुग्यौँ कि कहाँनिर हजुरको सम्पर्क कार्यालयमा? ल यहाँबाट तपाईँ कार्यालयमै हुनुहुन्छ? हजुर, दुर्गा गुरुङ अरे पूजा गुरुङ सम्पर्क कार्यालयमा। यो गेटबाट कतातिर पर्छ? बायाँ मुड्ने हो, यो टिम भएकोतिर हो। यो वे टु होलिडे होम भन्ने छ नि हजुर। ए ल, यहाँबाट सिधै अगाडि लागेपछि देखिन्छ होइन, दायाँपट्टि होइन, बायाँ। ए सम्पर्क कार्यालय, ए अँ यहीँ रहेछ। हस् हस्। ल अब चाहिँ हामी यहाँ सम्पर्क कार्यालय सम्पर्क गर्छौँ। हामी फोन गर्दा थियौँ हाम्रो दुर्गा घले दाइले, हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ है। ल बल्ल आइपुग्नु भयो,
आइपुग्यो फाइनल्ली।
फाइनल्ली आइपुग्यो।
फाइनल्ली आइयो आइयो हामी आइयो है।
ठ्याक्कै कस्तो लाग्यो ठ्याक्कै आउँदाखेरि, यस्तो रमाइलो लाग्यो।
हिँडिरहेको त थिएन एकदम रमाइलो रोमाञ्चक।
यो फोटो खिच्न न,
ओ ल घरबासको सञ्चालकहरूको नम्बर आउँछ
200 भन्दा बस्छ।
के? अँ चारजना।
सुन्दर गाउँ पर्यटकले भरिभराउ, बास बस्नको लागि अर्थात् होमस्टेका लागि व्यवस्थापनमा जुटिरहेका छन् सबै आफ्नो तालमा र व्यवस्थापनको पक्षमा पनि जुट्दैछ घले गाउँ। हामी लाग्यौं पार्वती गुरुङको घरमा, घर नम्बर 5। आजको बास रहनेछ हाम्रो पार्वती गुरुङको घरमा।
पार्वती गुरुङकोमा लाग्यो, तर आज चाहिँ कल्चर नआउने भएर एकदम नमजा भइरहेको छ।
घले गाउँ आए पनि तर विडम्बना आज पनि हामीले कल्चर हेर्न पाउँदैनौँ, किनभने आज गाउँमा मान्छे बितेको छ। मान्छे बितेको समयमा गाउँमा कल्चर हुँदैन।
यस्तो छ है
यस्तो कति बजे यार? 6 बजे, 7 6 बजिसक्यो।
झन्डै 6 घण्टाको यात्रा पश्चात हामी पुग्छौँ करिब 600 वर्ष अगाडिको पुरानो बस्ती मानिने गुरुङ समुदायको बाहुल्यता रहेको अर्थात् गुरुङ बस्तीमा, जहाँ गुरुङको सभ्यता अर्थात् गुरुङ समुदायलाई नजिकैबाट निहाल्न पाउँछौँ, जहाँ गुरुङ समुदायमा हामी मजाले भिज्न पाउँछौँ र गुरुङ समुदायको हरेक परम्परा र गुरुङ रीतिरिवाजको बारेमा पनि हामीले धेरै कुरा जान्न पाउँछौँ। त्यो हो घले गाउँ।
कल्चर हेर्न नपाइनु भएन,
अह पाइएन नि, सो स्याड।
कस्तो मान्ने यार, सब केटाहरू दुखी छन् है, कल्चर हेर्न पाइएन भनेर।
टाढाबाट आइयो है।
यहाँ चाहिँ आज मान्छे बितेको अरे, सो स्याड।
कस्तो फेरि है?
अनि त्यही भएर
ल होम नम्बर यहाँ कहाँ रहेछ?
हाम्रो ब्याड लक भन्दैछ,
गेटमा लेख्छ होइन होम नम्बर।
मान्छे बितेको भएर कल्चर चाहिँ नदेखाउने रे। आज चाहिँ बस्ने ठाउँ रहेछ यहाँ, हाम्रो होमस्टेतिर लाग्दैछौँ होइन।
गुरुङ गाउँ
आजको हामी बस्ने ठाउँतिर पार्वती गुरुङ अरे हाम्रो होइन।
राम्रो रहेछ भने
सब पकेटमा हिँड्छ क्या हो?
पाँचजनाको ग्रुप है, खर्चोस् कता हो तपाईँहरू जानु को हो?
अनि के रे पाँचजना खै त अरू
चारजनाको ग्रुप चाहिँ हो हामी त।
पार्वती गुरुङको हो हामी त,
उता तल भुजुङ झरिसक्यो।
सबै आफ्नो वासस्थान खोज्दै आज चाहिँ।
रमाइलो छ नि। 5 नम्बर
पर्यटन सङ्ग्रहालय रहेछ यहाँ।
पाँचजना पार्वती।
पार्वती चारजना हो हामी,
चारजना हामी चारजना हो यहाँ पार्वती गुरुङ।
पार्वती गुरुङ यही हो,
पाँचजना यहाँ
हामी चारजना भनेको पार्वती गुरुङकोमा।
होइन, पाँचजना यहाँ बस्नु,
ल पाँचजना यहाँ, ल हाम्रो चारजना छौँ हामी।
को हो त?
चारजना
पार्वती गुरुङ हो त।
नाम भन्नु न पार्वती गुरुङ भनेर।
हामीलाई पार्वती गुरुङ भन्दै थियो त त्यहाँ,
पाँचजना पाँचजना ल हुनुहुन्छ यहाँ?
होइन छैन।
पाँचजना ल छुट्टै छ।
ए छोटो छ पाँचजना त। भोटेवाला होइन है। ए तिमीहरूले हेरे यार।
ओए हेर कस्तो मजाले देखिएको है हिमाल।
तिमीहरूले हेरे यार।
कति बजे? 6 बजे होला है।
Clear view, clear view यार।
तर आज बाटो हेर्नु पर्दैन। चारजना ल हाम्रो चाहिँ
खै त मान्छेहरू भेला भएर जानु पर्छ।
हामी चाहिँ लाग्यो पार्वती गुरुङको घरतिर। आजको वासस्थान, आज हामी बास बस्ने घर। ल आज हामी यो घरमा बस्छौँ। ल ल हाम्रो रुम है यता। कहाँ हाम्रो रुम?
यो
यो हो।
सेपरेट रहेछ है।
ल
ल
चाबी खोलिदिनु न। ए चाबी खोला।
खुल्लै छ, हामी भित्र जाँदा हुन्छ नि। चप्पल जुत्ता काटेर जाऊँ न।
ल ल बत्ती बल्यो है।
ए भैली के को आयो?
ल आमा हामी आयो है।
ल आयो है।
को आयो? के
कस्तो लाग्यो यार?
ठिक छ।
ठिक छ, राम्रो छ, रमाइलो भइरह। ल ओ हाम्रो रुम ल।
ल होमस्टेको रुल्सहरू पहिला पढौँ।
ए ल दामी रहेछ, यस्तो राम्रो है। आजको हाम्रो बास चाहिँ यहाँ हुन्छ है।
चाहिँ त चप्पल रहेछ, चप्पल बोकेर
कस्तो राम्रो। अमृतले होइन चप्पल बोकेर आएको, चप्पल त यत्रो धेरै रहेछ त यहाँ। अनि चप्पल वहीँबाट बोकेर आएको थियो झोलामा।
ओ my
अनि यस्तो यहाँ चप्पल यति धेरै।
पसले रहेछ यार, तास बनिया रहेछ फेरि।
ल welcome छ है मेरो होमस्टेमा। ल ल सबैलाई।
सबैलाई दर्शकलाई पनि हजुरलाई
कति सयको चप्पलहरू घुम्न आएको घलेगाउँ?
1500।
ल 1500को चप्पल घलेगाउँ घुम्न आयो है
बेकार दुःख पायो त बिचरा धुनिँदै आयो।
वहाँबाट है। ल फाइनल्ली आइयो है। अब आफ्नो बेड पनि सबैजनाले आफ्नो बेडमा बसिसक्यौँ है।
सेलेक्सन भयो।
हामी चाहिँ
बेड ग्रहण गरियो, बेड ग्रहण गरियो
बेड ग्रहण गरियो। अब अरू के के ग्रहण गरिन्छ थाहा छैन होइन।
होइन। अब त्यो त स्टे ट्युन भन्नु न।
ल यहाँको लोकल चाहिँ के खान पाउँछ?
लोकल के भनेर कुखुरा लोकल खाने कि के गर्ने
अब भ्याइन्न होला फेरि।
अनि अर्को हामी त्यो प्याकेज अन्तर्गतको के खान पाउँछ ल प्याकेजमा भनेको
अहिले चाहिँ अब प्याकेजमा त्यसो भने त तपाईँहरू त ब्रोइलर
हो। अनि त्यो र अनि ढिँडो पाइन्छ।
पाउँछ।
अनि अर्को उसले पाउँछ नि होइन यहाँको लोकल के कोदो ढिँडोको रस
कुन पाउँछ
ओहो
भन्नु पऱ्यो क्या हो।
पाउँछ।
हामी कति बेलासम्म आउँदा हुन्छ यसो डुलेर?
आउनुहोस्, अब पकाउने के गर्ने त,
1-2 घन्टामा?
होइन टाइम लिनु केही छैन होइन, आत्ति छैन।
के गर्ने गरिराख्नु बेलासम्म त पाकिहाल्छ नि है।
ए
त्यो यहीँ यसो डुलेर यहीँ आएर हामी उस गर्छौँ नि त।
हुन्छ, आउनु
यस्तो गर्ने हो कि खाना यहाँ कि त्यहाँभित्र हो?
यहीभित्र।
यहाँभित्र। ए ल हस्।
अनि नानी चाहिँ हाम्रो रुममा है। के नाम हो नानु? बोल्न आउँदैन त। ल रुम हेर्न आएको, यस्तो राम्रो, माथि काठै काठ टाँसेको है। बोल्नै आउँदैन क्या ल। नानु त यहाँ सुत्न पो लाग्यो क्या मेरो रुममा, मेरो बेडमा। ल जुत्ता खोल्नु पर्छ नि त। गुड। हाम्रो पाहुना थपियो है। ल एकजना पाहुना थपियो है।
को ए को हो नानी?
ओ को हो
हेलो
को हो? अब हामी चाहिँ यसो घलेगाउँ हल्का नाइट भ्यू हेर्न यसो डुल्न जान निस्कँदैछौँ। अब एकैछिन डुलेर आउँछौँ। बत्ती पर्दैन, किन मार्न पर्यो। ल आज हामी चाहिँ खाना खाने घर यो चाहिँ यो हो खाना खाने ठाउँ, हाम्रो खाना खाने घर। सो यहाँ चाहिँ हाम्रो खाना पाकिरहेको छ, खाना बनाउँदै हुन्छ दिदीले। यस्तो राम्रो छ है। अब एकैछिन हामी डुल्न निस्कियौँ। ओए भोटे, अझै यहीँ छ है भोटे, अघि हाम्रो त यहीँ थियो, अझै यहीँ छ। चिसो छ, रमाइलो छ, तर आज चाहिँ हामी कल्चर हेर्न पाएनौँ। टाढीको दाइहरू होइन अघि बाटोमा भेट्दाएको, आज रमाइलो हेर्नै नपाइने भयो नि त कल्चर। मान्छे बितेको अरे, यसो बसेर रमाइलो गर्नुहुन्थ्यो।
हाम्रो त्यो
600 वर्ष पुरानो बस्तीहरू कि यो,
600 वर्ष है पुराना किराना।
करिब 600 वर्ष आएको। यतातिर यस्तो छ है, रमाइलो छ। यहाँ भर्खर भर्खर आउनु भएको छ कोही चाहिँ, भर्खर आएर बसिरहनु भएको छ। ल यहाँ चाहिँ लङ्गुर बुर्जा पनि खेलाउँदो रहेछ है, तिहारको बेला न पऱ्यो।
सबै सामानहरू उतार्दैछ गाडीले। सब पार्किङ चाहिँ यहाँ छ है। हामीले पनि गाडी यहीँ पार्किङ गऱ्यौँ। ल लङ्गुर बुर्जा,
हिँड्नु गर्नु
लङ्गुर बुर्जा है यहाँ चाहिँ। खेल्ने हो, खेलौँ न, के हुन्छ र, ट्राई गरौँ।
म लकी छैन क्या।
भयो
बुढो डबल हो।
बुर्जा डबल हो पऱ्यो है।
नाइट
नाइट भ्यूको लागि चाहिँ यहाँ हामी माथि के अरे के पार्क अरे हो, गोर्खा पार्क
के अरे गोर्खा पार्क, लमजुङमा गोर्खा पार्क
जाने तयारी गरेका छौँ। तर बाटो कस्तो छ है,
बाटो छ
भूत त आउन्न यार,
छल्न त छल्दैन।
अगाडिको भूत जस्तै छ यार पछाडिबाट त यार। ओ छल्न त छल्दैन नि।
सही रहेछ ठाउँ त। भोलि बिहानै आउनु
ओहो गेट
ए बन्द छ गेट।
ऊ हेर्नु तल कस्तो राम्रो देखिँदो रहेछ।
कहाँ?
ऊ यहाँ तल यहाँ त बाटोमा लास्टमा
ओहो यार त लास्टै यार, यो मनाङ जाने रुट होला, मनाङ जाने रुट होला। लुटेलाई भिड छ।
ए गेट बन्द रहेछ तर यहाँ ठिक रहेछ त।
ओ ए उता नजा,
ल कुन ठाउँ हो यो?
उता जानु होइन,
बेसर होइन कहाँ हो त?
बेसरी हो।
यो बेसर हो र,
अँ
होइन होला हो।
हो र।
त्यहाँदेखि त्यहाँसम्म बेसमा
यहाँ चाहिँ रातिमा गेट लाउँदो रहेछ।
ए यहाँ बसौँ न, आनन्द भयो यहाँ बस्न।
अब चाहिँ हामी जान पाइएनौँ।
त्यहाँ भोलि यहाँ गाउँ यता उता डुल्ने हो सबै।
ल सुनसान भइसक्यो। यहाँ लङ्गुर बुर्जा खेलिरहेको थियो, त्यो पनि सकियो। अब चाहिँ हामी जान्छौँ हाम्रो वासस्थानतिर। भित्र कति रमाइलो गरिरहेको है। आज चाहिँ कल्चर हेर्न नपाउँदा अलि दुःख चाहिँ लागिरहेको छ। अब हामी लाग्छौँ हाम्रो वासस्थानतिर है। लिन आएको होला कि यो सेते हो भोटे।
होइन यो फरक यो हो के
ओए भेट भयो, दुईजनाको भेट भयो।
ल है, ल पऱ्यो
ल पर्छ क्या। ल होइन,
परिहाल्छ नि, चाहिन्छ क्या भोलि।
भोटेलाई हामीलाई गाइड गरिरहेको छ कि होइन। यहाँबाट भुजुङ गइन्छ, भुजुङ जाने बाटो हो। कति कति बेर लाग्छ बाबु?
टाइम कति लाग्छ?
हिँडेर गयो भने 1 घन्टा लाग्छ।
हिँडेर गयो भने 1 घन्टा लाग्छ अरे। ल
बाइक भरे हुन्न यिनीहरू
बाइकमा पुगिन्छ।
यही बाटो के अरे
30-40 मिनटमा पुगिन्छ।
30-40 मिनटमा पुगिन्छ अरे। ल ए भाइ, भाइ के हो नाम तिम्रो नाम बाबु?
हिँडेर गयो भने एक घन्टा
अङ्कित अङ्कित।
के अरे? अङ्कित। ल
घनपोखरा होला कि यिनले भनेको घनपोखरा, यिनले
अङ्कित विक्क।
ल
कहाँ हो घर तिम्रो?
घनपोखरा भन्ने जस्तो लाग्यो होला।
पोहार मेरो त पोहार।
सत्य
घनपोखरा भुजुङ भन्दा पनि नजिक छ नि।
पोखरा हो? अनि यहाँ के
ए घनपोखरी नजिक छ भुजुङ भन्दा?
मामा घर कहाँनिर?
यहाँ नजिकै क्या घनपोखरा
कहाँ मामा घर?
उतै माथि हो घन।
ए हो, रमाइलो छ घनपोखरा पनि।
उतै
रमाइलो छ यहाँ।
बाटो यही हो।
अँ यही हो। मेरो घर यही हो।
दाइ यसो जाऊँ त भोजन पनि भोलि।
मेरो पोहार।
कहाँनिर?
भुजुङ, ल भुजुङ जाने बाटो यही बाटो अरे।
होइन मामा घर।
ल भुजुङ जाने बाटो यही रहेछ।
सेतै
तपाईँहरूको चाल्लामा हो।
हामी त यहीँ हो,
सेतै
घर
तगारो भन्ने। तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले। यो भोटे त अझै यहीँ छ त। अघि आउँदादेखि फेरि घुम्न जाँदा नि अनि फेरि नै। अनि हामी चाहिँ फेरि फर्क्यौँ हामी हाम्रो पूर्णिमाया दिदीको घरमा। अब हाम्रो खाना पाक्यो होला अब त।
होटेल होइन
ए यो त फुल गराउनु हो के?
कुन यो तलको फुटबल होइन त्यो के होला।
अँ फुल गराउनु हो। हो क्या त्यो फुल गराउनु त्यो हेर्नु खम्बा।
लास्ट आउने।
6 लाख दाइ, 6 लाख जित्नेले 6 लाख दिन्छन् अरे यहाँ। हो सेकेन्ड प्राइज हुन्न होला सायद।
आइयो है, हामी चाहिँ फर्केर आयौँ।
मैले हेरेको थिएँ कि भिडियोहरूमा।
साँझमा घुम्यौँ। ए दिदी बन्यो हाम्रो खाना?
तयार भयो।
हो तयार भयो।
खाना चाहिँ भएन,
हो ल अर्को ल ल्याउनु ल।
छैन
तयार भयो।
ल आगो दिदी हाम्रो आगो बालिदिनुहुन्छ र बाहिर? आगो बालिदिनुहुन्छ र?
दादा
पाउँछ।
हो
म उता बालिदिन्छु है।
यो
ल आगो बाल्दिन, हामी बाहिर बस्छौँ एकछिन।
खुट्टा धुन्छु।
ल अब आगो बाल्ने तयारी है, बाहिर एकैछिन आगो बालेर बस्नु पर्यो है। आगो बालिदिन्छ यहाँ, यहाँ आगो बाल्ने एकछिन आगो ताप्ने ल।
ल
ल अब हामी चाहिँ यहाँ आगो तापेर बस्छौँ है। हाम्रो आगो बल्यो है, आगो बल्यो, अब आगो ताप्दै।
क्याम्प फायर आगो जल्यो। यहाँ उसले पनि लात दिन्छ नि एउटा भाइ।
हो त अनि
क्याम्प फायर एड भनेको
क्याम्प फायर, क्याम्प फायर त के भन्ने, आगो बालेको भन्नु पर्यो।
आयो है हाम्रो।
यता आउन।
भयो, आगो तापेर सकियो। अब चाहिँ हामी खाना खान जाँदैछौँ। ल हाम्रो भान्साघर हेरौँ है, त्यो भान्साघर कति राम्रो छ ल हेर्नु त।
भाँडा सजाउनु।
स्याखु पनि रहेछ यहाँ, स्याखु।
तर यहाँको अलिकति बनाएको छु हामीले भोटेमा फरक पऱ्यो कि जातै फरक पऱ्यो,
स्याखु पनि, मोमो पनि, मोमो बनाउने भाँडो। ल म किचन देखाउँदैछु है हाम्रो दिदीको। ल हेर्नु त कति राम्रो
के भयो
मिठो लाग्यो कि।
सजाएर राख्नु भएको छ भाँडाहरू।
उताको बोइलर छुट्टै हुन्छ नि त होइन, मिठै हुन्छ नि।
होइन,
ल दिदीले
गाउँमा पारेको
ट्याक्क हावा पानी
यो चुलोमा चाहिँ यस्तो मजाले पकाउनु भएको छ। ल हाम्रो चाहिँ ढिँडो पाक्यो है, ढिँडो।
ओहो पुरै कप सिसा कप, मलाई यही चाहिँ मनपर्छ क्या।
ल कोदोको ढिँडो सब पाकेको छ। दिदी यो चाहिँ के गर्नुभएको नि, यो उता भात राखेकोमा?
यो त्यो चाहिँ हाम्रो
थोरै भात राख्नु भएको छ नि उता।
मलाई ए
पहिले ढिँडो मात्र राख्नु, मलाई पछि राख्नु भात
उसले दिने,
दिदी मलाई न
के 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 रे दिदी?
राख्नु।
हाम्रो देवताले चढाएको
ए देउतालाई चढाउनु भएको होइन?
के भन्छ के गुरुङको के अरे
चाहिँ
अब चाहिँ हामी यस्तो गुन्द्रीमा बसेर सबैजना है, ल गुन्द्रुकमा बसेर है यस्तो मजाले, कस्तो मजाले।
यता छौँ है हामी यता छौँ भन्नु पऱ्यो कि नेताहरूले चाहिँ। तर मलाई यो भाँडाको चाहिँ गजब लाग्छ कि।
ल ढिँडो।
मलाई भात पहिले नराख्ने, ढिँडो मात्र राख्नु।
ल अब चाहिँ हामी ढिँडो खान्छौँ अनि भात पनि खान्छौँ अरे।
ए अहिले ढिँडो मात्र राख्नु, मन लाग्यो भने मात्र भात खान्छु।
ल ए ल मुढामा बस्ने है।
ल
ल
मल्टिप्लग त यहाँ रहेछ नि त, यहाँ मल्टिप्लग उता लाने हो र हामीले
जसरी बसिने बस्नु।
पर्दैन,
एकछिन।
ढिँडो त अलिक साह्रो
ढिँडो पस्किँदैछ
एकैछिन
भइसक्यो त।
है।
त हुन्छ मेरो बाटो तपाईँको
अब चाहिँ हामी ढिँडो खान्छौँ है हामी।
होमस्टे सुरु भएको
होमस्टे सुरु भएको, होमस्टे सुरु भएको चाहिँ अब त 30 वर्ष।
राख्न लाए
ल ढिँडो।
30 वर्ष भयो, 20 वर्ष भएछ दाइ होमस्टे भएको।
दिदी हजुर एक्लै हुनुहुन्छ घरमा चाहिँ? एक्लै हो दिदी?
30।
कति वर्ष भयो हजुरको यो होमस्टे सुरु भएको?
30 वर्ष भयो।
ए यो त यो 600 वर्ष अगाडिको बस्ती भन्छ नि हो दिदी?
अँ
पहिला यही घर यति नै थियो कि अलि धेरै पैसा सरायो कि के छ?
यति हो बाबु हुन चाहिँ।
मतलब पैसा सराइरहेछन् कि के छ?
22 चाहिँ पहिला पहिला लहरेहरू त गएको थियो, अहिले चाहिँ त्यो लहरेहरू चाहिँ सबै फर्केर आएछ।
खासै छैन। ए
ए पुरै गाउँमा फर्केर आएको छ?
फर्केर आएछ।
बसाइसरेर चाहिँ कहाँ जान्थे?
बेच्दैन होला होइन, दिँदैन होला,
मा रस हाल्दैन है,
बेच्दैन,
बेच्न दिँदैन होला होइन।
मासुभन्दा रस हाल्दैन मलाई।
त्यहाँ
बेच्दैन,
ल
ए दिदी मलाई चम्चा खान्छ मलाई।
भक्तपुरमा त्यो एरियामा, त्यो भक्तपुर एरियामा नेवारलाई कसैले बेच्न दिँदैन, त्यस्तै त होला नि यहाँ पनि होइन।
ढिँडो ढिँडो अलिकति ढिँडो पनि अनि भात पनि है।
बेच्दैन,
यहाँ बेच्दैन नि
बेच्न दिँदैन कि बेच्दैन?
ढिँडो।
दिँदैन, के अरे
यहाँ त नयाँ घरले होमस्टे गरेर पाउँछै पाउन्न त, बनाइहालेछ भने पाउँदैन नि त।
पाउँदैन। गाउँकोले चाहिँ पाउँछ, गाउँले चाहिँ पाउँछ।
यो सबै गुरुङ मात्रै हो दिदी यहाँ?
गुरु मात्रै हो।
अरू जात छैन।
कतिवटा घर छ होमस्टे दिदी?
होमस्टे चाहिँ 44 छ कि 40
44
हामी जस्तै पाहुनाहरू चाहिँ दिनदिनै आउँछ दिदी यहाँ
आउँछ। अझै 5वटा हो बनाएर छ, त्यही भएर हो
है।
चारवटा
मासु।
अहिले त सिजनै हो झन्।
ल
मिठो ढिँडो खुवाउनु भयो दिदीले।
ए दिदीले पक्रिराख्नु भएछ।
ल
आउने बेला त धेरै नै थियो कि,
तपाईँहरूले तान्नु है।
ल हुन्छ दिदी।
आउने बेला त धेरै नै थियौँ के अरे।
5 दिन खान मेरो पनि
म खान्न क्या, म खान्न हुन्छ होला यहाँ।
यो महिनामा चाहिँ अलिक धेरै बढी आउँछ दिदी।
अब सिजन आयो नि त,
गर्मी महिना चाहिँ कम हुन्छ होला।
तर बाटो मिलायो भने गजब हुन्छ। कति दूर छ ठाउँ ठाउँमा बाटो।
बाटो त बनाउँदैछ के अरे, अब गाउँपालिकाले या नगरपालिकाले बनाएकै छैन।
यहाँ खानु न, चोखै हो खानु न, खानु चोखै हो क्या।
ढिँडो
तपाईँ खानु भयो दिदी?
मान्छे बितेको बेलामा चाहिँ रमाइलो हुँदैन।
त्यो रमाइलो चाहिँ हुँदैन, त्यो अर्को रोइरहेको कहाँको रमाइलो गरिराख्ने त।
बन्दुक चाहिँ पड्काउँछ होइन यस्तो बेला? होइन होइन, कुन जातमा है बन्दुक चाहिँ पड्काउँछ क्या?
होइन हुँदैन।
बन्दुक पढाउने त बिहामा हो नि, बिहा गर्दा हो नि।
बाजा, ए बाजा होइन बजाउने होइन।
बाजा चाहिँ बजाउँदैन, हाम्रो चाहिँ दुलहीभित्र भित्राउँदाखेरि
ए
बन्द पकाउँछ।
बन्दुक पढाउँछ,
अरू बेला पनि तपाईँ मान्छे बित्दाखेरि चाहिँ यहाँ रमाइलो केही हुँदैन।
हुँदैन।
एक दिन मात्रै त्यस्तो हुन्छ।
अब मान्छे सिलाइ सिद्धेसी त हुन्छ, मान्छे नसिलाएसम्म त कहाँ रमाइलो गरिराख्ने त, अर्का रोइराख्ने अनि हामी फेरि यता रमाइलो गरेर त फाइदै छैन।
कहाँ हुन्छ यहाँ? मतलब यहाँ एउटा घरै छ कि
के
यही माथि के अरे उस छ नि,
खुल्ला हो? ए अघि त्यो ठुलो हल होला क्या नि त
ठुलो हल छ नि त त्यहाँ।
त्यो कति कति बेर हुन्छ? 1 घन्टा 2 घन्टा?
अब 9 बजेदेखि 11 बजेसम्म गर्छ होला नि।
है।
बाबु खाना हेर
पहिला पहिला सानोमा हजुरहरूले खेलेको देख्नुभयो होला नि साम्बा।
यहीँ खेलेको त देख्ने भयो नि हामीले त।
उहाँले साम्बा भन्दा सबिता भण्डारी भनेर चिन्नुभयो होला
सविता भण्डारी भन्ने चिन्नु।
साम पनि भन्छ, समिति भण्डारी पनि भन्छ त्यसलाई।
ए ए
त्यो बेला कि सुरु सुरुमा के।
भन्नाले हजुरहरूले सानैदेखि खेलेको देख्नुभयो सविता भण्डारी?
त्यो त हामी यहीँबाट खेलेर यहीँबाट त्यस्तो प्लेयर भइसक्यो।
मान्छे लेडिज फुल जेन्ट्स दुइटै हुन्छ गेम।
कति कति 4-5 लाखकै हुन्छ गेमै है?
हो कि साँच्चै हो के? साँच्ची हो के?
यहाँ हुन्छ। अनि यो गेममा खेल्दाखेरि हाम्रो चाहिँ सबै खेलाडीहरू नै हाम्रैबाट सबै खेलाउने हो कि, खेलाडीले तिर्नु पर्दैन।
के भन्छ त्यो साम्बाको गाउँ यहाँबाट देखिन्छ?
देखिन्छ।
के गाउँ भन्छ
अरे?
के अरे लामा गाउँ।
लामा गाउँ।
साम्बा के अरे भण्डारी हो नि त।
चोक भएको राखेको कतातिर हो?
यही के अरे तल बेसरको माथि यो मनाङ जाने उसमा के खुदी,
बेसरभन्दा कता?
ए उतापट्टि लाग्छ, मनाङ जाने रोडतिर
मनाङ जाने रोडमा यो खुदी बुलबुलीमा हो कि। यहीँ यहाँबाट गयो भने त, यहाँबाट गयो भने ठ्याक्कै त्यसको उसमै भेटाउँछ।
उतातिर गाउँतिर थियो होला नि त
पहिला त अब त्यो उसको गाउँतिर त अब त्यो जुराबको बनाएर खेलेको हो अरे। खास त मेन त चलेको त यही गाउँबाटै हो क्या, सबैले चिनेको त यहीबाट हो क्या।
राम्रो छ ग्राउन्ड राम्रो छ के।
गाउँमा सबै चिन्नु
यही अब यहाँ त अब सधैँ होइन त के आउने त्यो त अर्को विदेशमा छ नि।
के अरे अहिले अरुणाचलमै छ क्या त्यो।
पहिला उसमा थियो।
कहाँ होला सर?
हो कि अरुणाचलमा
कृति हो कि अस्ट्रेलियनमा
होइन?
अहिले अस्ट्रेलियामा छ।
अस्ट्रेलियामा छ।
पहिला चाहिँ फ्रान्समा थियो, पहिला फ्रान्समा थियो, फ्रान्सबाट अहिले अस्ट्रेलिया गएको।
अहिले अस्ट्रेलिया गएको। अस्ट्रेलिया गएको
सब थाहा रहेछ नि त, अपडेट सबै।
रिङ्कबाट खेलेको भएपछि त त्यत्रो
यहीँ गाउँको नजिकै गाउँको नेसनल प्लेयर
हुन्छ
अब यहीँबाट उसले चाहिँ फेमस भएको नि यहीँबाट हो। अहिले त सबैमै छेछ्याप त्यही छपेर हो त्यो त।
आउँछ नि कहिले कहिले त
यहाँ चाहिँ अहिले त छैन।
धेरै वर्ष भयो
त्यो त अब ब्रिटिसै के अरे लाउरे नै भइसकेको आर्मी हो नि त।
आर्मी के
प्रहरी हो क्या त्यो, प्रहरीबाटै खेलेको क्या त्यो, प्रहरी नै भएको अनि त्यहीँबाट खेलेको।
सावित्रा भण्डारी खेलेको गाउँ रहेछ यहाँ चाहिँ।
अस्ति भर्खर नै उसको भाइ त आएर यहीँबाट यही घरमा बसेर गयो।
सावित्रा भण्डारीको भाइ ऊ पनि गेम खेल्न आएको कि घुम्न आएको?
होइन, घुम्न आएको हो त्यो नि। अब खेल्दैछ अरे, अब म नि अर्को सालदेखि र यहीँ खेल्न आउँछ दिदी भनिरहेको थियो। हाम्रो टोलले चाहिँ जग्गा होइन, अब एकचोटि जानु पर्ला।
काउले जानु पर्ला एकचोटि, रमाइलो छ एकदम काउले डाँडा भन्ने यस्तो ठ्याक्कै। यहाँ पनि छ होइन चिया बगान त, यहाँ पनि कतातिर छ होइन?
कहाँ छ
यहाँ छ हो त्यो यस्तो
माथि हो कि तल?
यी 5 मिनटै त छ, यो रोड मुनि छ।
इलामको चिया बगान जस्तै हाम्रो पनि त्यहाँ चाहिँ काउली डाँडा भन्ने छ कि, यस्तो राम्रो छ, फेमस छ अहिले। त्यसो मिल्यो भने हेर्न आउनु होला।
हाम्रो चाहिँ इलामबाट ल्याएको हो यो, के अरे सबै इलामबाट, इलाममा सुरु भयो, त्यहाँदेखि यहाँ नि हुने रहेछ भनेर एक क्याबले चाहिँ यहाँ नि के अरे सुरु भइसक्यो। अहिले चाहिँ हामी चाहिँ के अरे बजारको चल्दैन, यहीँको हो।
चिया पनि
है।
ए यहीँको चिया
यही हुन्छ सबै। कहाँ त त्यो के अरे मेसिन होइन?
मेसिन अहिले हाम्रो चाहिँ खासै ठुलो छैन मेसिन, त्यो उसमा सानो माला मात्रै छ, ठुलो चाहिँ छैन।
के मतलब यही घडियाको के समितिले हेर्छ कि कसले हेर्छ?
हाम्रो घले होइन, हाम्रो घले गाउँले हेर्छ।
कि छुट्टै छ?
एउटा दाइ राखेको छ कि।
समाजहरू कतिको बलियो छ?
भनेपछि भोलि चिया खानु पर्ला। भोलि चिया खानु पर्ला।
हाम्रो त बलियो
मतलब सहयोग कतिको हुन्छ
सहयोग चाहिँ अब विगतै बाटो हो, बाटोघाटोको त्यो उस गर्न चाहिँ।
तर होइन, सहयोग भन्दा नि त बाटोमा चाहिँ सहयोग गर्नुपर्छ।
समस्या चाहिँ बाटोको छ होइन?
बाटो चाहिँ अहिले बनाउँदैछ, के गर्ने त नि अब कहिले के भइरहने कहिले के भइरहने। अब
यो पालिकाले केही सहयोग त गरे होला नि त।
मान्छे आउँछ, कति मान्छे आउँछ यहाँ?
पालिकाले त अब गरे नि त्यही हो नि त, पालिका गर्ने त्यही, अब फुटबल खेल्ने त्यही पालिकाबाटै हो।
होमस्टेलाई भनेर त्यस्तो केही सहयोग त्यस्तो? अनि यो पार्कहरू बनाउनु भएको छ नि, तपाईँहरू आफै बनाउनु भएको?
आफै बनाएको त्यो चाहिँ, सबै आफै बनाएको।
यहाँ लाहुरेहरू कतिको हुनुहुन्छ यता यो टोलमा?
लाहुरे त छ, तर अहिलेको चाहिँ धेरै छैन, पहिलाको त थियो। पहिला त सबै लाहुरे भनौँ, यही घरमा दुईटा थियो।
यहाँ तल कुन चाहिँ मन्दिर अरे, तारा के अरे?
के अरे उत्तर कन्या।
उत्तर कन्या हो, त्यहाँ नजिकै ताल पनि बनाउनु भन्थे।
बनाउँदैछ।
त्यो तर हाम्रो चाहिँ यहाँ चाहिँ त्यो ताल बनाएर बस्दैन कि यहाँ।
1 करोड त लगानी छ। पानी बस्दैन,
हाम्रो यहाँको उसले चाहिँ बस्न दिन्न कि, बस्न दिन्न।
ए ताल त्यस्तो बस्नु नि भन्नाले के रे बस्नु दिन्न भनेको?
त्यो चाहिँ अब यो किन हो कुनै यो मन्दिरले के भइरहेछ कि यो बनाउन त धेरै प्राय पहिलादेखिको जमानादेखि हाम्रो बाबुबाजेले गरे, तर यो ताल चाहिँ बनाउन दिन्न कि।
पानी के सोसिने होला। ए
के
बनाउन त बनाउँछ भनेर तपाईँहरूले भोलि बिहान देख्नु हुन्छ कि बनाउँछ भनेर त्यहाँ सबैले सबै बनाउँछ, तर त्यो चाहिँ बस्नै दिन्न।
के भन्छ
त्यो चाहिँ अब कहाँ पानी त थुनेछ के तल पहाले भएको छ कि न के भएको छ
भोलिपल्ट हराउने हो नि।
फेरि नजिकै मन्दिर
त्यो
कति समयमा हराउँछ?
हुन्छ कि फेरि
हराउँछ।
कति समयमा हराउँछ? कति दिन लाग्छ?
त्यो त अब बनाउँदैछ, खोइ त केही नै बसिएन कि त्यहाँ
होइन, त्यहाँ बनाउँछ क्या, त्यो भोलि जानु होला, त्यहीँ नजिकै छ नि त।
बनाइछ केही नै भएन त्यहाँ।
यहाँको स्वास्थ्य क्षेत्र, स्वास्थ्य उपचार गर्नु पर्यो भने के छ? स्वास्थ्य चौकीहरू छ कि छैन?
सानो सानोतिनो त छ, ठुलै उपचार गर्नु पर्यो भने बेसर काठमाडौँ त्यही हो।
त्यही
एम्बुलेन्सहरूको व्यवस्था छ कि के हुन्छ?
छ, गाउँपालिकाबाट छ।
जहाँ पनि काठमाडौँ
ए, गाउँपालिकाबाट। अनि यहाँ सुरक्षाको लागि
प्रहरी चौकी पनि छ होला नि?
प्रहरी त मैले
ए छैन
छैन, त्यो चाहिँ राख्नु पर्दैन खासै हाम्रो यहाँ
देखिनँ क्या, देखिनँ क्या प्रहरी ब्याग
पुलिसहरूको व्यवस्था छ कि के छ?
छैन, हाम्रो राख्नु पर्दैन त्यो।
यहाँको मान्छे ए सुरक्षित छ है?
यहाँ गुरुङ गाउँ, गुरुङ तगडा,
हाम्रो त्यतिकै सुरक्षा छ।
गुरुङ गाउँ त्यत्तिकै कडा मान्छे गुरुङ गाउँ।
एउटै यत्रो ढिक्क बसा यत्रो 44 45 घर
हाम्रो चाहिँ त्यो काली केही नै पऱ्यो भने गाउँपालिकाबाट आउँछ, यसो दिनमा कतिचोटि हेर्न आउँछ तिनीहरूले, जान्न पालिकाबाट हेर्न आउँछ।
ए पुरै गाउँ नै उठेर आउँछन् होला। त्यो पालिकाबाट जान्न पैसा जान्न है।
तर अर्को बेलामा चाहिँ खासै त्यस्तै चाहिँदैन कि यहाँ चाहिँ त्यो पुलिसै राख्नुपर्ने चाहिँ अवस्था चाहिँ छैन।
ए।
घलेगाउँको ठ्याक्कै यहाँ आएपछि यो गर्न पाइन्छ यो छ भन्ने विशेषता चाहिँ के के छ दिदी?
अब त्यो चाहिँ अब कल्चर भयो, कल्चर अनि अब हाम्रो घुम्ने नजिकै चिया बगान छ, हाम्रो यो भ्यू पोइन्ट छ।
कल्चरमा रमाउने, नजिकै चिया बगान भयो, हिमालहरू भए।
हाम्रो चाहिँ प्राविधिले दिएको चाहिँ छ कि घुमिराख्यो भने यसो डाँडातिर गयो भने त यसो आनन्द अलि आउँछ कि हाम्रो चाहिँ।
त्यो
अनि त्यही मन्दिर छ, त्यही उसहरू त्यही छ।
कुन कुन हिमाल देखिन्छ? मैले त हामी हिमाल देख्दै देख्दै आएको है, कुन कुन हो कुन कुन थाहै भएन।
हिमाल त सबै देख्छ यहाँदेखि त, यो माछापुच्छ्रेदेखि त सबै देख्छ,
त्यहाँ पनि
अन्नपूर्ण
अन्नपूर्ण सबै देख्छ, यो त ट्याममै माछापुच्छ्रेदेखि त सबै देख्छ हाम्रो।
एउटा क्या तानसिन लेखेको चाहिँ एउटा नेम प्लेट
ल अब चाहिँ हामी दिदीसँग मिठो गफगाफ एक यस्तो साँझको यस्तो मिठो गफगाफ दिदीलाई भाँडा उठाउँदै हुन्छ हामीले खाएको।
मिठो गफ।
कति मायालु, कति सद्भाव, कति प्रेमले कुराकानी गर्नुभयो
मिठो त त्यस्तै हो, दुःख नमान्नुहोस् के रे।
होइन दिदी? एकदम रमाइलो भयो यो कुरा, मिठो खाना पनि खुवाउनु भयो। अनि दिदीले चाहिँ भाँडा स्याहार्दै हुनुहुन्छ। अब चाहिँ हामी लाग्छौँ है हाम्रो सुत्ने कोठातिर भन्नुभयो।
उता नाचिरहेको छ होटेलमा होला।
अब चाहिँ हामी लाग्छौँ।
अलिक सानो आउँछ।
ल अब दिदीले हामीले खाएको खाना चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। यो चाहिँ सावित्रा भण्डारी, नेपाली राष्ट्रिय महिला फुटबल टोलीको सावित्रा भण्डारी साम्बा फुटबल खेलेको ठाउँ अरे यो चाहिँ दिदीले भन्नुभयो। अघि भर्खरै हाम्रो छोटो कुराकानीमा तपाईँले सुनिसक्नु भएको छ। अब चाहिँ हामी अब सुत्न कोठातिर लाग्छौँ। मिठो खाना र घलेगाउँको मिठो गफगाफसँगै अब लाग्छौँ हामी शुभरात्रितर्फ र हामी भोलि बिहान फेरि भेट्छौँ। अब चाहिँ हामी उठ्यो, बिहानको यस्तो भ्यू हेर्नु त घलेगाउँको। अब घाम उदाउन लागिरहेछ है। अब उठ्यो, अब यो माथिको पार्कमा गइन्छ अनि बिहानको भ्यू हेरिन्छ घलेगाउँको। हिमाल देखियो है, हिमाल देखियो, घाम लाग्नै लाग्छ है। अब एकैछिनमा घाम लाग्छ, पुरा घाम लाग्नै लाग्यो। अब निस्क्यौँ हामी पार्कतिर। अब घलेगाउँ हेर्छौँ। यही होइन साम्बाले खेल्ने फुटबल ग्राउन्ड भनेको। ल सावित्रा भण्डारीले फुटबल खेल्न सिकेको ठाउँ रे, खेलेको ठाउँ रे। भोटे त यहीँ रहेछ त यार, रातभरि पनि। ल अब घाम लाग्दैछ, हामी चाहिँ निस्क्यौँ।
पार्कतिर।
हिजो अझै आयो, आज उज्यालोको भ्यू।
हिजो अँध्यारो आज उज्यालोको भ्यू सबै गइसकेको छ माथि। कहाँ गएछ न तिमीहरू? सब माथि गइसकेको छ भ्यू हेर्नलाई। गाउँ गोर्खा पार्क है। हामी हिजो राति आएको थियौँ नि यहाँ, हिजो राति आएर फर्किएको ठाउँमा अब निस्क्यौँ है हामी। गोर्खा पार्क आइसक्यो। गोर्खा रिट पार्क घली गाउँ। सनराइज हेर्छौँ, पुरै हिमालै हिमाल।
ओके
मुदाउनै ला है अब। यस्तो हिमाल कति राम्रो। खै बादल लागेको छ यार, अहिले पछि खुल्छ होला। उदाउँदैन क्या आज यार, आज उदाउँदैन क्या हो। सूर्य नारायण रिसाउनु भएछ क्या यार हामी आएको देखेर। ल
डाँडा, दुईटा डाँडा, तिनवटा डाँडा कटाइ नि मस्त देखिने यार।
घाम पक्र होइन, त्यो कुन हिमाल होला यार त्यहाँ?
ऊ त हेर्नु, हिउँले ढाके नदेखेको हिमाल देख्नु, यो अलिकति पनि त्यो उ छैन।
के गर्छ के हो यतै परे लम्बो
घाम आज उदाएन यार। खै त
कुन चाहिँ हिमालयको सर्छ न, ऊ
यो मिस्टर,
त्यो चाहिँ ऊ होला।
यो मिस्टर
सबैजना सनराइजको वेटिङमा, तर बादल लागेर देखिया छैन है सबैजना।
भीमसँग मेल गरेको छैन गेटमा।
आउँदै आउँदैन।
मैले कहाँ गरेको भने
आएकै छैन, फोन एकछिन गर्नु
के गरेको जेमिनी
गर्नु नै एकछिन।
सब सनराइजको वेटिङमा है हामी।
हो के अरे खै दर्शन दिनु जस्तो लाग्यो, त्यो बादलले सिके जस्तो लाग्यो।
तर आज चाहिँ दर्शन दिनु जस्तो छ, बादलले छेकेको छ। राम्रो राम्रो लाग्यो के घाम घाम
मैले अनलाइन अर्डर गरेको छु, आउँछ है। त्यो पाउमा बस्नुपर्ने
साइडबाट गयो कि घाम।
ऊ त्यो सनराइजहरू ऊ त्यो डाँडा त्यो पुग्न पाए त। यहाँबाट देखिँदै
घले गाउँ चाहिँ यति है। यो चाहिँ घले गाउँ कति 45 घरमा चाहिँ होमस्टे छ अरे। ए 45 घर जस्तो भन्ने जतिमा चाहिँ होमस्टे छ अरे यहाँ।
तर 45 छैन त, 35 घर अनि छ कि 45 नै छ त।
छ किन छैन।